नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। गुल्मीको वामी टक्सारबाट बुटवल जाँदै गरेको बस पाल्पाको रिद्धिकोटमा दुर्घटना, 6 जनाको मृत्यु, 10 घाइते। रुपन्देहीको तिलोत्तमास्थित एक कल सेन्टरमा प्रहरीको छापा, 150 कर्मचारी नियन्त्रणमा। कमिसनको चक्करमा पटकपटक समिति परिवर्तन हुँदा कैलालीको घोडाघोडीमा 3 वर्षअघि निर्माण सुरु भएको हाट बजार अलपत्र, निर्माण भएका संरचना पनि जीर्ण। र सीपमूलक तालिमले सुनसरीमा अपाङ्गता भएकाहरूको जीवन सहज, सामूहिक उद्योग सञ्चालनको योजना। अब न्युज विस्तारमा। पाल्पाको रिद्धिकोट स्थित लघुवामा बस दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा 10 जना घाइते भएका छन्। गुल्मीको वामी टक्सारबाट बुटवल जाँदै गरेको बस दुर्घटनामा परेको हो। घाइतेहरूलाई उपचारका लागि तानसेन स्थित युनाइटेड मिसन अस्पताल लगिएको छ। दुर्घटनाको विस्तृत विवरण भने आउन बाँकी छ। रुपन्देहीमा एक कल सेन्टरबाट प्रहरीले 150 जनालाई नियन्त्रणमा लिएको छ। तिलोत्तमास्थित एक कल सेन्टरबाट नागरिकमाथि ठगी भइरहेको उजुरीका आधारमा प्रहरीले छापा मारेको थियो। जानकी नगरमा 4 तलाको घरमा 3वटा फ्ल्याटमा कल सेन्टर सञ्चालन हुँदै आएको थियो। कल सेन्टरबाट 300 कम्प्युटर मार्फत सर्वसाधारणलाई म्यासेज पठाई ट्र्यापमा पारी ठगी हुने गरेको प्रहरीको अनुसन्धानबाट भेटिएपछि छापा मारी 150 कर्मचारीलाई नियन्त्रणमा लिइएको हो। झापामा एउटै रुखमा झुन्डिएको अवस्थामा 3 किशोरीको शव फेला परेको छ। कचनकवल गाउँपालिकाका करिना गणेश, अञ्जली गणेश र कल्पना गणेश झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उनीहरू पाठामारीको बेल्ले गाउँस्थित सुनकोशी चिया बगानमा रहेको बयरको रुखमा झुन्डिएका हुन्। उनीहरू तिनैजना सुनकोशी चिया बगानमा काम गर्ने मजदुर रहेको र फरक परिवारका रहेको प्रहरीले बताएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी गराएको छ। प्रदेश 1 को प्रदेशसभा सदस्यहरूले प्रदेशको नामाकरण नटुङ्गिँदा समस्या परेको गुनासो गरेका छन्। आज बसेको प्रदेशसभा बैठकमा सदस्यहरूले प्रदेशसभाको समयावधि सकिन लाग्दासम्म नामाकरण टुङ्ग्याउन नसकिएकोले आफूहरू समस्यामा परेको बताएका हुन्। प्रदेशसभा सदस्य सर्वध्वज सामाले आफू अनुकूलको नाम लिएर विभिन्न समूह सांसदकै घर घेर्न आउने क्रम सुरु भएको बताएका छन्।
गुहार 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 भन्नु चाहन्छु, किनकि अहिले हाम्रो एक नम्बर प्रदेशका हामी माननीयहरूलाई बलिको बोका पाठापाठी बनाउनु आँटिएको छ। कहिले मुख्यमन्त्री घेरामा पर्नुहुन्छ, कहिले हामी सभासदहरू घर घरमा घेराबन्दीमा पर्छौँ, बाटो बाटोमा घेराबन्दीमा पर्छौँ, चोक चोकमा घेराबन्दीमा पर्छौँ। अहिले सदनमा आउँदा पनि घेराबन्दी तोड्दै आउँदैछौँ।
नेपाली कंग्रेस संसदीय दलका नेता राजीव कोइरालाले साझा बिन्दु खोजेर सबैको अपनत्व हुने गरी प्रदेशको नामको खोजी गर्नुपर्नेमा जोड दिए। प्रदेश नम्बर 1 को सभाले आजदेखि प्रदेश नामाकरणको प्रक्रिया अघि बढाउने कसरत गरे पनि दलहरूबीच सहमति नहुँदा नामाकरणको विषय अन्यलमा छ। यही अधिवेशनबाट प्रदेशको नाम टुङ्ग्याउन प्रमुख दलबीच छलफल चलिरहेका बेला जातीय पहिचान सहितको नाम राख्न माग गर्दै पहिचानवादी आन्दोलन भएका छन्। अब बाँकी न्युज। सुदूरपश्चिम प्रदेश सरकारको 65 लाख रुपैयाँ लागतमा कैलालीको घोडाघोडीमा निर्माण सुरु भएको हाटबजार अलपत्र अवस्थामा छ। कमिसनको चक्करमा पटकपटक समिति परिवर्तन गर्दा 3 वर्षसम्म पनि हाटबजारले आकार लिन सकेको छैन। हाटबजारका लागि स्थानीय किसानले जग्गा समेत दान गरे। प्रदेश सरकारले पुग्दो बजेट पनि खर्च गरिसकेको छ, तर पनि हाटबजार बन्ने कुनै छाटकाट देखिँदैन।
स्थानीय कृषि उत्पादनलाई प्रोत्साहन तथा बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यले कैलालीको घोडाघोडीमा निर्माणाधीन सुखड कृषि सङ्कलन तथा हाट बजार निर्माण अलपत्र बनेको हो। आर्थिक वर्ष 2076-77 सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको अनुदानमा हाट बजार निर्माण थालिएको थियो। हाट बजारका लागि हालसम्म प्रदेश सरकारले 65 लाख बजेट निकासा गरिसकेको छ। हरेक वर्ष बजेट छुट्याइने र कार्यसमिति पुनर्गठन गर्ने प्रवृत्तिका कारण निर्माण अलपत्र पर्दै आइरहेको छ।
यहाँको स्थानीय निकायहरूले हामीलाई सपोर्टै गरेन, कतै बजेटै हालेन, अनि हामीले मात्रै समितिले मात्रै कसरी गर्ने, सञ्चालनमा कसरी ल्याउने, ल्याउन त खोजे हो, कतिचोटि आग्रह गरे हो। अब सदस्यहरू कता छन्, अध्यक्ष कता छन्, म एक्लै सचिव मात्रै छु, कोही विदेश गइसके।
गाउँमा हाट बजार बनेपछि कृषि उत्पादनले बजार पाउँछ भन्ने आशामा बसेका किसान निराश छन्। हाट बजार निर्माणका लागि स्थानीय किसानले 7 कट्ठा जग्गा दान गरेका थिए। हाट बजार बनेपछि गाउँमा विकास हुने र स्थानीयले समेत रोजगारी पाउने आशमा हाट बजारका लागि जग्गा दिनेहरू पनि अहिले पछुताउँदैछन्।
त्यो कारणले मैले आफ्नो ठाउँ बनाउनुपर्छ भन्ने मान्यता बोकेर यो हाट बजार मैले दिएको हो उहाँहरूलाई। अब उहाँहरूले के कति कालले यो चलाउनु भएन, अहिलेसम्म घर टहराहरू त बनाएका छन्, विस्तार गर्न सकेका छैन, समिति छ छैन, पटक पटक म घोचेको घोचेको हुन्छु। मैले त्यो एउटा धर्मशाला बनाउनुको लागि दिएको होइन, मसँग धेरै सम्पत्ति भएर दिएको होइन। यस ठाउँको जनमास, यहाँका युवाहरू अथवा यहाँका तमाम व्यक्तिहरूको विकास होस् भन्नका लागि मैले दिन खोजेको हो।
निर्माण भएका संरचना संरक्षण नहुँदा जीर्ण बन्दै गएका छन्। बेवारिसे बनेको संरचना संरक्षणमा कसैको चासो गएको पाइँदैन।
त्यो कसको जिम्मेवारी हो या कसले रेखदेख गर्नुपर्ने हो कुनै पनि यहाँ ज्ञात छैन र त्यो एउटा बेवारिसे हिसाबमा त्यहाँ छोडेको छ। त्यहाँ खालि भैँसीगोठ जस्तो एउटा चाहिँ विसङ्गति विकृति यहाँका स्थानीय युवा केटाहरू, यी लफ्फर केटाहरू, भाँड के अरे त्यो भाङ धुत्रो खाने एउटा अड्डा जस्तै बनिरहेछ।
सुरुवाती चरणमा बजार क्षेत्रमै निर्माण गर्ने भने पनि जग्गा अभावका कारण हाट बजार सुखडमा सारिएको थियो। हाट बजार निर्माण पश्चात बारीमा उत्पादित तरकारीदेखि अन्नसम्मको बिक्रीका लागि बजार पाउने आशमा रहेका स्थानीय अहिले पुरपुरोमा हात लाउन थालेका छन्। ग्यालेक्सी फोकेका लागि कैलालीबाट ईश्वर जैसीको रिपोर्ट।
नेपालको संविधानले हरेक नागरिकलाई बाँच्न पाउने हकको व्यवस्था गरेको छ। तर नागरिक भएर पनि अनागरिक सरह बाँचिरहेका अपाङ्गता भएका कतिपय व्यक्ति घरबाट बाहिर निस्कन समेत सक्दैनन्। राज्यको मुख ताक्दा ताक्दै थाकेका केही व्यक्तिले भने हिम्मत गरेर समाजमा नयाँ सन्देश दिएका छन्। केही समयअघि घर बाहिर निस्कन अरूको सहारा चाहिने व्यक्तिहरू आज आफै सिलाइ कटाई सिप सिकेर आत्मनिर्भर बनेका छन्।
इटहरीका तिलक खड्काको 4 वर्ष अघि सवारी दुर्घटनामा परेर मेरुदण्डले काम गर्न छोड्यो। लामो उपचारपछि पनि उनको शरीर पुरानो लयमा फर्किएन। 40 वर्षीय खड्कालाई व्हील चेयरको सहारामा हिँड्नुपर्ने भयो। परिवार पाल्न चाउमिन उद्योग चलाए, तर त्यसले राम्रो आम्दानी दिएन। अहिले उनले नयाँ उद्यमको सपना देखेका छन्।
स्पाइनल भइसकेपछि घरमै बसिरहेको थियो। अहिले यो संस्थाले हामीलाई यो ट्रेनिङ दिएको चाहिँ अहिले हामीले सुरुवाल भेषहरूलाई जे होस् राम्रोसँग नै सिलाइन्छ अहिले चाहिँ। जे होस् अब पहिले अलि धेरै नजाने नै अहिले सरहरूले धेरै सिकाउनु भयो र पनि अहिले पनि जे होस् अलिअलि सिलाउनु धेरै जानिएको छ।
तिलक जस्तै इनरुवाकी भगवती तामाङ पनि सिपले जीविकोपार्जन सहज बनेकोमा खुसी छिन्। पोलियो थोपाको कमीले खुट्टा चलाउन नसक्ने भए पनि हातले गर्ने काम सहजै गर्न सक्छिन्। उनी अहिले दैनिक 10वटा कपडा सहजै सिलाउन सक्छिन्।
अवसरहरू पनि थिएन, थाहा थिएन। अनि घरमै त्यत्तिकै काम नगरिकन बस्दाखेरि अब त्यस्तो थाहा नि हुँदैन थियो। पछिबाट चाहिँ थाहा भएर यहाँ आएको।
विभिन्न संस्थाको सहयोगमा एउटा सानो कोठाबाट थालेको सिपले अहिले 10 जनाको जीवन सहज बनाइदिएको छ। उनीहरू ट्र्याकसुट, जर्सी, लेडिज सर्ट, सुरुवाल लगायत 7 भन्दा बढी प्रकारका कपडा सिलाउन जान्ने भएका छन्। उनीहरूले बनाएका कपडा विभिन्न विद्यालय र सङ्घ संस्थाले उनीहरूसम्मै आएर लैजान्छन्। सुरुवाती यात्रा सफल भएपछि अब उनीहरू सामूहिक सहकार्यको योजना बुन्दैछन्।
अहिले एकदम राम्रो भएको छ। सिकेको 3 महिना भयो हैन। पहिला मेसिन चलाएको पनि थिइनँ, अहिले 3 महिना भयो, एकदम राम्रो हुँदैछ। अब अलि वर्ष त्यहीँ अफिसमै काम गर्नुपर्छ यही काम, अनि पछि पछि आफै खोल्नुपर्छ।
यहाँ हाम्रो राम्रै भइरहेछ फाटफुट, तर त्यस्तो बजारै गएर त्यसरी चाहिँ भएको छैन। जे होस् हाम्रो स्कुलहरूले कन्ट्याक्ट गरे, स्कुल भयो अनि संस्थाहरूसँग कन्ट्याक्ट भइरहेको छ। अब हाम्रो आउने प्रक्रियामा छ भनौँ न। अब सेलहरू चाहिँ हामीले त्यसरी धेरै गरेको भनेको उहाँहरूलाई हो। त्यसपछि चाहिँ हामीले फाटफुटै बेचिराखेको छौँ, आउँदै हुन्छ। यो सिकाइको क्रम पनि हो।
शारीरिक रूपमा अशक्त भए पनि अवसर पाए गर्न सकिन्छ भन्ने उदाहरण हुन् उनीहरू। केही गर्ने सङ्कल्पका साथ अवसरको खोजीमा रहेकाहरूलाई राज्यले आफै संरक्षण गरिदिए जीवन थप उल्लासमय बन्ने थियो कि? ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट।
दोलखामा एउटा कालिज फार्ममा पसेर चितुवाले 500 भन्दा बढी कालिज मारिदिएको छ। भीमेश्वर नगरपालिका महादेव खोला नजिक रहेको दुधपोखरी वाइल्ड लाइफ फार्ममा गएराती चितुवा पसेर कालिज मारेको हो। कालिज मार्ने चितुवा अहिले पनि फार्ममै छ। जाली लगाएको फार्मभित्र रहेको चितुवालाई नियन्त्रणमा लिन सदर चिडियाखाना जावलाखेलबाट टोली बोलाइएको छ। फार्ममा 3000 भन्दा बढी कालिज रहेको बताइएको छ। ब्रेकपछि बाँकी न्युज। 3 वर्षदेखि गाउँको माथि र तलबाट पहिरो खस्ने क्रम रोकिएको छैन। हिउँदमा ढुक्कसँग बसे पनि वर्षा सुरु भएपछि भने दोलखा लापिलाङवासीलाई कतिखेर के हुने हो भन्ने चिन्ताले सताइरहन्छ। पहिरोको त्रासले रातमा जाग्राम बस्नुपर्ने बाध्यतामा छन् उनीहरू।
पहिरोको त्रासकै कारण कतिपयले घर छोडिसकेका छन्। घरमै रहेकाहरू पानी पर्दा त्रासले रातभर जागै बस्छन्। लापिलाङ पहिरो बागमती प्रदेशको मेलम्ची बाढीपछिको सबैभन्दा ठूलो प्राकृतिक प्रकोप हो। अघिल्लो वर्ष पहिरोले जग्गा जमिन र घर बगाएपछि नेवार बस्ती पुरै विस्थापित भयो। बन्देथलीको थामी बस्ती अन्यत्र सारियो, तर अन्य बस्तीको स्थानान्तरण हुन सकेको छैन।
त्यत्तिकैमा हाम्रो त बारी धेर जस्तो पहिरोले लगेर केही उँधो पनि लग्यो, यता पनि हाम्रो जातको पनि यतै थामी जातको पनि यतै लग्यो, नेवारको जातको पनि यतै सबै लग्यो। सुत्नु पाइँदैन, यता पहिरो जान्छ कि यता पहिरो जान्छ कि यताबाट आउँछ कि यताबाट, त्यो ठुलो पानीको दिन त बस्नै सकेन।
रानीवन पहिरोले गाउँभन्दा मुनि कटान सुरु गरेको छ। एक वर्षदेखि लगातारको पहिरोका कारण लापिलाङका 25 परिवारको उठीबास नै भयो। रानीवनबाट झरेको पहिरो अहिले सिस्नेबारी, मैदान, काँडाबारी, बन्देथली हुँदै सिलाथारेसम्मका बस्तीमा पुगेको छ।
हाम्रो त यही खोलादेखि बारी लगिहाल्यो, उ त्यो घरसम्मको बारी, यो खोलामा 3वटा पाटो थियो, उतापट्टि सबै लग्यो। अब त बस्ने बास पनि पाइँदैन।
पहिरोले वन क्षेत्रदेखि खोला किनारसम्मको भूगोलमा मात्रै झन्डै 3 किलोमिटर जमिन कटान गरेको छ। बागमती प्रदेश सरकारले 2 करोड खर्चेर तटबन्ध गरे पनि सडकभन्दा मुनिका तटबन्धको निशाना समेत छैन। पहिरोले यही रफ्तारमा तान्दै जाने हो भने आउँदो वर्षातमा सुनखानी साङ्बा सडक समेत अवरुद्ध हुने र माथिल्लो बस्ती नै बगाउने अवस्था आउने अनुमान गरिएको छ। पहिरो रोक्न स्थानीय सरकारको स्रोत साधनले नभ्याउने भएपछि माथिल्ला सरकारको सहयोग मागिएको छ।
के भन्नुहुन्छ भने गाउँपालिकाको पहुँचभित्र सम्भव छैन। अब म यो मिडिया मार्फत के जानकारी गराउन चाहन्छु भन्दा लगभग 100 घर चाहन्छन् विस्थापन भएका छन्। अब हिजो एउटा झुटमुटमा पालिका केन्द्र भनेर छरोपणी जग्गा यहाँ पास गरिएको छ, मान्छे सुकुम्बासी भएका छन्, त्यो जग्गावालाको बिहाल छ। यता हेऱ्यो भने यस्ता यस्ता आरसिसी बिल्डिङहरू बनेका छन्। यो सबै संरचना हेर्दाखेरि अब हामीले छिट्टै यसलाई कन्ट्रोल गर्न सकेनौँ भने लगभग 400देखि 500 घर विस्थापन हुनेवाला छन्। कन्ट्रोल गऱ्यौँ भने पनि अब 100 घर 150 घरको चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने छ।
प्राकृतिक प्रकोप थेग्न त सकिँदैन, तर न्यूनीकरण र क्षति कम गर्न ढिलाइ गर्नु हुँदैन। मानवीय क्षति हुन नदिन र सर्वस्व गुमाएकालाई राहतको व्यवस्था गर्न सरकारले कन्जुस्याइँ गर्नु हुँदैन। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
स्याङ्जाका 11 स्थानीय तहले 5 वर्षको अवधिमा किसानलाई 7 करोड मूल्यका कृषि सामग्री वितरण गरेका छन्। स्थानीय तहहरूले tunnel, sprayer, chaff cutting machine, mini tiller लगायतका कृषि औजार वितरण गरेका हुन्। सबैभन्दा धेरै हाते ट्र्याक्टर मात्र करिब 5 करोडको वितरण गरिएको छ। तर किसानसँग बनाउन सक्ने ज्ञान र सिप नहुँदा अनुदानमा वितरण गरिएका कृषि औजार बिग्रिएपछि थन्किने गरेका छन्।
त्यो ट्र्याक्टर ल्याएर जोत्दै गर्दाखेरि त्यो बिग्रिहाल्यो भने त्यसलाई मर्मत सम्भार गर्दा हामीलाई चाहिँ त्यो 10,000 15,000 खर्च हुन्छ क्या। त्यो हामीसित त्यो जनशक्ति छैन। त्यो खालको सिप चाहिँ यहाँको स्थानीय स्तरका युवाहरूलाई विशेष गरी त्यसलाई त्यो खालको ट्रेनिङहरू दिएर त्यो खालको चाहिँ डिपार्टहरू यहाँ खोलिदिनु पर्यो क्या स्थानीय तहले। त्यो व्यवस्था गर्नु, यो जति औजार उपकरणहरू नेपालमा भित्रिएको छ नि त्यसको सँगसँगै त्यसको मर्मत सम्भारको पनि व्यवस्था मिलाउन चाहिँ आवश्यक छ।
भौगोलिक अवस्था, नेपालको खेती पद्धति लगायतलाई ख्याल नगरी कृषिजन्य औजार वितरण गर्दा खर्च मात्र बढेको स्वयं सरकारी अधिकारी बताउँछन्।
औजार उपकरणको चाहिँ प्रपर मेन्टेनेन्स, टाइमली मेन्टेनेन्सका कुरामा चाहिँ केही समस्याहरू चाहिँ छन् र त्यसलाई पनि हामीले बिस्तारै अब भावी दिनमा त्यसलाई पनि अब त्यसको समाधानको रूपमा चाहिँ विभिन्न तालिमहरू चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। अहिले चाहिँ त्यो हुनुको पछाडिको कारण चाहिँ के छ भन्दाखेरि जुन प्रविधि हामीले चाहिँ अपनाइन्छ त्यो चाहिँ हाम्रो देशको उत्पादन, हामीले नै त्यो सिर्जना गरेको प्रविधि भन्दा पनि अर्को कुनै ठाउँमा उनीहरूले आफ्नो सहजताको लागि आफ्नो भौगोलिकतामा सुट हुने खालको प्रविधि उनीहरूले आफ्नो चाहिँ उत्पादन गर्छन् र हामी चाहिँ त्यसलाई चाहिँ कपी गरेर हाम्रो देशमा प्रयोग गर्न बाध्य छौँ।
किसानको मागका आधारमा कृषि औजार वितरण गरिए पनि स्थानीय तहले व्यावसायिक कृषिलाई बढावा दिन भने सकेका छैनन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। गुल्मीको वामी टक्सारबाट बुटवल जाँदै गरेको बस पाल्पाको रिद्धिकोटमा दुर्घटना, 6 जनाको मृत्यु, 10 घाइते। रुपन्देहीको तिलोत्तमास्थित एक कलसेन्टरमा प्रहरीको छापा, 150 कर्मचारी नियन्त्रणमा। कमिसनको चक्करमा पटकपटक समिति परिवर्तन हुँदा कैलालीको घोडाघोडीमा 3 वर्षअघि निर्माण सुरु भएको हाट बजार अलपत्र, निर्माण भएका संरचना पनि जीर्ण। र सीपमूलक तालिमले सुनसरीमा अपाङ्गता भएकाहरूको जीवन सहज, सामूहिक उद्योग सञ्चालनको योजना। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।